दर्शकबिन नमस्कार, तपाईहरू यतिखेर हेर्दै हुनुहुन्छ बुटोल मिडिया। बुटोल मिडियामा हजुरहरूलाई स्वागत छ। यदि अहिलेसम्म हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। हाम्रो यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला र सक्दो सेयर पनि गरिदिनुहोला। दर्शकबिन, विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस नेपालमा दिनका दिन बढ्दो क्रम जारी छ। नेपालमा कोरोना भाइरसको अपडेटलाई लिएर हामी हजुरमाझ उपस्थित भएका छौँ। नेपालमा कोरोना भाइरसबाट सङ्क्रमित हुनेको सङ्ख्या 291 पुगेको छ। आइतबार राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणमा थप 10 जनामा सङ्क्रमित पुष्टि भएसँगै सङ्क्रमितको सङ्ख्या 291 पुगेको हो। आइतबार सङ्क्रमण पुष्टि भएकाहरूलाई रौतहटको राजपुर नगरपालिकाका इस्नाथ नगरपालिकामा रहेका स्वास्थ्य मन्त्रालय सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले जनाएका छन्। यससँगै रौतहटमा मात्रै सङ्क्रमितको सङ्ख्या 13 पुगेको छ। रौतहटको राजपुर नगरपालिकाका 9 फरदाबाद निवासी 28, 32, 36, 39 र 49, 42 र 48 वर्षीय पुरुष तथा इस्नाथ नगरपालिकाका निवासी 28, 30 र 33 वर्षीय पुरुषमा आइतबार सङ्क्रमण पुष्टि भएको हो। उनीहरू सबैको स्वास्थ्य अवस्था सामान्य रहेको छ। स्वास्थ्यकर्मीको सम्पर्कमा रहेको सहप्रवक्ता अधिकारीले जनाएका छन्। हालसम्म पर्सामा 91, कपिलवस्तुमा 42, बाँकेमा 33, उदयपुरमा 33, रूपन्देहीमा 28, रौतहटमा 13, काठमाडौँमा 9, धनुषामा 4, कैलालीमा 4, बारा, चितवन र दाङ, मत्तरी र सर्लाहीमा 3-3 जनामा र बागलुङ, झापा, भक्तपुर र बर्दियामा 2-2 जनामा कोरोना सङ्क्रमित देखिएको छ। यसै भोजपुर, कञ्चनपुर, नवलपरासी र पश्चिम नवलपरासी, पूर्व मकवानपुर र सप्तरी, सिरा, काभ्रे पलाञ्चोक र धादिङ, सिन्धुपाल्चोकमा पनि एक एक जनामा कोरोना पुष्टि भएको छ। कोरोना सङ्क्रमित पुष्टि भएकाहरूमध्ये हालसम्म 36 जनामा निको भएर घर फर्केको छ र एकजना भने कोरोना सङ्क्रमितबाट मृत्यु भएको दु:खद खबर आएको छ। दर्शकबिन, हाम्रो यो भिडियोलाई सक्दो सेयर गरिदिनुहोला र हामीसँग जोडिनुहोला।